यो देशमा सबै कुरा खतम भएको छैन। आज हामीले लगभग 1 अरब रुपियाँ इन्भेस्टमेन्ट गरेर हाम्रो चाहिँ औषधि उत्पादनलाई चाहिँ डाइभर्सिफाई गर्ने कोसिस गरिरहेका छौँ। यसले अलिकति उटपटाङ कुरा गर्यो भने ट्रम्प जस्तो बोल्यो भन्छ या हाम्रो ओलीबा जस्तो भन्छन् कि उटपटाङ कुरा गर्यो भने। मैले यो उटपटाङ कुरा गरेँ होइन, वैज्ञानिक कुरा गर्दैछु। अहिले विगत 2-3 वर्षदेखि नेपालमा औषधि उद्योगमा, औषधि बजारमा विभिन्न किसिमको विकृतिहरू, विभिन्न किसिमको विसङ्गतिहरू र सबैभन्दा डरलाग्दो कुरा के छ भनेदेखि नेपाली औषधिहरूको विषयमा ठुल्ठुला प्रश्नवाचक चिन्ह, नेपाली औषधिहरूले काम गर्दैन भन्ने किसिमको या कम औषधि कमसल खालका छन् भन्ने खालको कुराहरू चाहिँ सुनिराखेको छ। जर्ज बर्नार्ड शाह भन्ने एकजना लेखक छन्, बडा विद्वान मान्छे छन्। उनले एउटा रमाइलो कमेन्ट के गरेको थियो भनेदेखि यो समाजमा दुई किसिमका मान्छेहरू हुन्छन् रे। बेसिकली दुई किसिमका मान्छेहरू हुन्छन्। एउटालाई भन्छ पेसिमिस्ट, अर्कोलाई भन्छ अप्टिमिस्ट। एउटा अप्टिमिस्ट मान्छेहरू हुन्छन् र अर्को पेसिमिस्ट मान्छेहरू हुन्छन्। अप्टिमिस्ट भनेको के हो भनेदेखि अप्टिमिस्ट भनेको जो सकारात्मक हुन्छन्, जो एकदम जहिले पनि सकारात्मक सोच राख्छ, ठुल्ठुलो कुरा सोच्छन्, ठुल्ठुलो सपना देख्छन्, आकाशमा उड्ने सपना देख्छन् र तिनीहरूले के गर्छ भनेदेखि हवाईजहाजको आविष्कार गर्छ। अप्टिमिस्टले के गर्छ? हवाईजहाजको आविष्कार गर्छ। तर त्यस्तै समाजमा पेसिमिस्ट मान्छेहरू पनि हुन्छन्, अलिकति क्रिटिकली सोच्ने, अलिकति नेगेटिभली सोच्ने मान्छेहरू पनि हुन्छन्। अब त्यस्तो मान्छेहरूले के गर्छ त भनेर भन्दाखेरि त्यो प्लेनमा मान्छे माथि जुन आकाशमा छन् त्यो त्यहाँबाट झऱ्यो भने के हुन्छ भन्ने सोध्छ क्या। अनि के गर्छ त उसले भन्दाखेरि उसले प्यारासुटको आविष्कार गर्छ क्या। अनि यो दुइटै अप्टिमिस्टले, एउटाले चाहिँ हवाईजहाज आविष्कार गर्यो, अर्कोले प्यारासुट आविष्कार गर्यो। यो दुइटैले के गर्छ भनेदेखि एभिएसनलाई, हवाई यात्रालाई सुरक्षित बनाउने काम गर्छ के। भनाइको मतलब के छ भने समाजमा जहिले पनि सकारात्मक र नकारात्मक दुइटै सोच हावी हुन्छ, त्यो जरुरी पनि हुन्छ, तर त्यो दुइटैले कहीँ न कहीँ समाजलाई अगाडि बढाउन मद्दत नै गरिराखेको हुन्छ। त्यसैले हामीले जहिले पनि सकारात्मक सोच हुनुपर्छ, बट नेगेटिभ या क्रिटिकल सोचाइको पनि आफ्नै रोल हुन्छ। त्यो भनिराख्दाखेरि म एउटा कुरा चाहिँ जर्ज बर्नार्ड शाहको यो स्टेटमेन्टमा एउटा कुरा चाहिँ मैले करेक्सन गर्न चाहेँ आजको सन्दर्भमा। त्यो के हो भनेदेखि जर्ज बर्नार्ड शाहले के भन्छ भनेदेखि अप्टिमिस्ट र पेसिमिस्ट दुइटै हुन्छ, तर यदि समाजमा पेसिमिस्टहरूले डोमिनेट गर्न थाल्यो भनेदेखि, पेसिमिस्टहरू यदि हावी हुन थाल्यो भनेदेखि चाहिँ फेरि त्यसले चाहिँ समाजलाई अगाडि बढ्न चाहिँ दिँदैन। पेसिमिस्ट भनेको जो नकारात्मक सोच छ, जो बढी नकारात्मक, जो बढी क्रिटिकली सोच्ने मान्छेहरू यदि हावी हुन थाल्यो भने चाहिँ फेरि त्यसले चाहिँ के छ भनेदेखि समाजमा चाहिँ अलि अप्ठ्यारो स्थितिको सिर्जना हुन जान्छ। किनभने सबैजनाले नेगेटिभै मात्रै सोचेर त हुँदैन। र आजको सन्दर्भमा चाहिँ के छ भनेदेखि वास्तवमा हाम्रो समाज अहिले, हाम्रो देश अहिले जुन परिस्थितिबाट गुज्रिरहेको छ, एक किसिमले भन्ने हो भने हरेक दृष्टिकोणले, राजनैतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, औद्योगिक दृष्टिकोणले तपाईँले हेर्नुहुन्छ भने हरेक क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ नकारात्मक होइन, एक किसिमको नैराश्यता चाहिँ चारैतिर चाहिँ देखिन्छ के। तपाईँले यो देशमा चाहिँ युवाहरूले आफ्नो भविष्य देख्न छाडेका छन्। +2 गर्न पाएको हुँदैन, यहाँ एयरपोर्टमा लाइन लागिसकेका हुन्छ होइन। हाम्रो देशको जम्मा जम्मा जनसङ्ख्या 2 करोड 80 लाखको छ र के भनिन्छ भनेदेखि 80 लाख युवाहरू अहिले देश बाहिर छन् होइन। यहाँ रोजगारी छैन भनेर भन्छन् होइन। इन्डस्ट्रीहरू नेपालमा म तपाईँलाई भन्छु, औषधि उद्योग र औषधि व्यवसायमा विगत 40 वर्षमा हामीले फेस नगरेको समस्याहरू आज हामीले फेस गरिरहेका छौँ। त्यति डिफिकल्ट फेजबाट हामी गुज्रिरहेको छौँ। विगत 40 वर्षदेखि मैले यो इन्डस्ट्रीलाई हेरिरहेको छु, तर अहिले जुन परिस्थितिबाट हामी गुज्रिरहेका छौँ त्यो सबैभन्दा डिफिकल्ट फेज हो। यो तमाम मुस्किलहरू, तमाम च्यालेन्जेसहरू, तमाम चुनौतीहरूका बावजुद पनि हामीले यही चुनौतीहरूलाई चिर्दै अगाडि बढ्नुपर्छ। र त्यो प्रयासमा तपाईँहरूसँग तपाईँहरू किनभने तपाईँहरू प्रेसमा हुनुहुन्छ, तपाईँहरू जनतासँग सिधा तपाईँहरूको कनेक्सन छ, तपाईँहरू मार्फत हामी समाजमा एउटा सकारात्मक सन्देश दिन चाहन्छौँ। यो देशमा सबै कुरा खतम भएको छैन। आज हामीले लगभग 1 अरब रुपियाँ इन्भेस्टमेन्ट गरेर हाम्रो चाहिँ औषधि उत्पादनलाई चाहिँ डाइभर्सिफाई गर्ने कोसिस गरिरहेका छौँ। यसले देशमा इकोनोमीलाई मात्रै चाहिँ चलायमान गर्ने हेल्प गर्दैन, यसले चाहिँ रोजगारी पनि सिर्जना गर्छ, के भन्छ, यसले चाहिँ रेभिन्यू जेनेरेट गर्छ, सरकारको ट्याक्सेसनहरू बढाउँछ। सो मेरो आजको यो प्रेस मिटको चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ के छ भने तपाईँ सबै पत्रकार साथीहरूको मार्फत हामी ठिक छ, हाम्रो अगाडि चाहिँ चुनौतीहरूको चाङ छ, तर यही चुनौतीहरूको चाङबाट हामीले चाहिँ के छ भने चुनौतीहरूलाई छिचोल्दै हामीले अगाडि बढ्नु, देशलाई एउटा सकारात्मक दिशातिर चाहिँ प्रोपेल गर्ने हाम्रो चाहिँ उद्देश्य हो। हामीले खालि नेगेटिभ कुरा मात्रै गरेर कहिले पनि सकारात्मक रिजल्ट आउँदैन। र अर्को कुरा म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने नि, यो जति पनि समस्याहरू छ नि, रोजगारी छैन, इन्डस्ट्री समस्या बन्द भइरहेछ होइन, युवाहरू पलायन भइरहेको छ, अब राजनीतिक स्थिरता छैन, सबैलाई थाहा छ नि यो, होइन। तर म एउटा कुरा तपाईँहरूलाई आज भन्छु कि यो जति पनि चुनौतीहरू छ, जति पनि च्यालेन्जेसहरू छ, यो सबै शुभ सङ्केतहरू हुन्। यो सबैले के भन्छ भने यो खत्तम छ, ऊ खत्तम छ, यो त खत्तमै छ भन्छ क्या। तर म तपाईँहरूलाई एउटा कुरा भन्छु, यो सबै शुभ सङ्केतहरू हुन्। अब तपाईँहरूले भन्नुहोला यो कस्तो उटपटाङ कुरा हो, न इन्डस्ट्री छ, न इकोनोमी चलाएको छ, न पोलिटिकल स्टेबिलिटी छ, अनि यसलाई शुभ सङ्केत के आधारमा भन्ने, होइन? अब कति साथीहरूले सोच्नु भइरह होला, अब यहाँ अर्को एउटा ट्रम्प, आजकल अलिकति उटपटाङ कुरा गऱ्यो भने के भन्छ, ए ट्रम्प, यो त ट्रम्प हो, ट्रम्प भन्छ क्या। अलिकति उटपटाङ कुरा गऱ्यो भने ट्रम्प जस्तो बोल्यो भन्छ, या हाम्रो ओलीबा जस्तो भन्छन् कि उटपटाङ कुरा गऱ्यो भने। मलाई त्यो, मैले यो उटपटाङ कुरा गरेँ होइन, वैज्ञानिक कुरा गर्दैछु। वास्तवमा के हो भनेदेखि नि, यो संसारमा जहिले पनि कुनै पनि विकास विनाश नभइकन हुँदैन। म एउटा सिम्पल कुरा भन्छु, हरेक यो सारा ब्रह्माण्ड नै के छ भनेदेखि एउटा साइकलमा चलेको छ क्या, यो कन्टिन्युसली रोटेट भइरहेको हुन्छ। आज हामी यदि एकदम तल्लो स्तरमा छौँ भनेदेखि यसको मतलब के छ भनेदेखि आउने दिनहरू चाहिँ हाम्रो लागि उज्जवल छन्, आउँछन् नै, यो ग्यारेन्टेड हो। तर के छ भनेदेखि जब सबै सिचुएसन नराम्रो हुन्छ, सबैजनाले नेगेटिभ मात्रै सोच्न थाल्छन्, अनि त्यहाँबाट के छ भने सबैजना प्यानिक हुन्छ नि, यो पनि भएन ऊ पनि भएन, अनि हामी निराश हुँदै जान्छौँ के। तर यो एउटा प्रोसेसको एउटा पार्ट हो। यो चाहिँ के हो भनेदेखि यही यो देशको अन्त हुने होइन, होइन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म यो जुन कुरा भन्दैछु यो कुनै उटपटाङ कुरा होइन, यो एउटा विज्ञानको कुरा हो के। तपाईँहरू यहाँ हाम्रो कति टेक्निकल साथीहरू हुनुहुन्छ, विज्ञानमा साइन्समा एउटा कुरा, एउटा थ्योरी छ क्या, थ्योरी अफ इभोल्युसन भनेर भनिन्छ, विकासवादको सिद्धान्त भनेर भनिन्छ क्या। विकासवादको सिद्धान्तमा दुईटा कुरा छ, दुईटा कुराहरू, दुईटा इम्पोर्टेन्ट बुँदाहरू छन्। एउटा चाहिँ नेचुरल सेलेक्सन भन्छ, अर्को चाहिँ के भन्छ भनेदेखि सर्भाइभल अफ the fittest भनेर भन्छ क्या। नेचुरल सेलेक्सन भनेको के छ भनेदेखि जति पनि जीव, वनस्पतिदेखि लिएर जीव जन्तुहरू छन्, उनीहरूले आफ्नो एक्जिस्टेन्सको लागि आफूलाई चाहिँ आफूलाई आफ्नो जीवन चलाउनको लागि सङ्घर्ष गर्नै पर्छ के, होइन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु, अर्को एउटा उटपटाङ कुरा भन्छु कि यदि तपाईँ आफ्नो जीवनमा, आफ्नो प्रोफेसनमा तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई कुनै च्यालेन्ज छैन, तपाईँलाई कुनै कम्पिटिसन छैन, तपाईँ हरेक दृष्टिकोणबाट सन्तुष्ट हुनुहुन्छ भनेदेखि म तपाईँलाई के भन्छु भने तपाईँ खतरनाक बाटोतिर जाँदै हुनुहुन्छ, त्यो शुभ सङ्केत होइन। जबसम्म मान्छेलाई च्यालेन्जेसहरू हुँदैन, जबसम्म मान्छेमा चाहिँ त्यो कम्पिटिसन हुँदैन, जबसम्म मान्छेहरू एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदैन, तबसम्म मान्छेको विकासै हुँदैन। विकासवादको सबैभन्दा ठुलो सिद्धान्त के हो भनेदेखि जबसम्म मान्छेले चाहिँ सङ्घर्ष गर्दैन, जबसम्म मान्छेले च्यालेन्ज फेस गर्दैन, तबसम्म मान्छे कहिले पनि विकास हुँदैन। म तपाईँलाई एउटा कुरा भन्छु, यदि अमेरिकाले जापानमा एटम बम नखसालेको भए जापान आज जापान हुने थिएन। आज युरोपियन कन्ट्रीहरू किन विकसित देशमा कहलिएका छन् भने उनीहरूले प्रथम विश्वयुद्ध पनि लड्यो, दोस्रो विश्वयुद्ध पनि लड्यो र विभिन्न किसिमको चरणहरू पार गरेर यहाँ पुगेका हुन्, हैन। त्यसैले चुनौतीहरूसँग डराउने होइन, चुनौतीहरूलाई हामीले सामना गर्नुपर्छ। चुनौतीहरू भनेको अवसर हुन्। यो चिजलाई हामी चाहिँ तपाईँहरूसँग चाहिँ सेयर गर्न चाहन्छु। तपाईँहरू मार्फत चाहिँ हामी तपाईँहरू यो पोजिटिभ एउटा सकारात्मक सन्देश हामी तपाईँहरूलाई चाहिँ तपाईँहरू मार्फत चाहिँ के अरे उ गर्न चाहन्छौँ। अहिले विगत 2-3 वर्षदेखि नेपालमा औषधि उद्योगमा, औषधि बजारमा विभिन्न किसिमको विकृतिहरू, विभिन्न किसिमको विसङ्गतिहरू र सबैभन्दा डरलाग्दो कुरा के छ भनेदेखि नेपाली औषधिहरूको विषयमा ठुल्ठुला प्रश्नवाचक चिन्ह, नेपाली औषधिहरूले काम गर्दैन भन्ने किसिमको या कम औषधि कमसल खालका छन् भन्ने खालको कुराहरू चाहिँ सुनिराखेको छ, त्यो बढ्दै गइराखेको देखिन्छ के। त्यो भनेको राम्रो कुरो होइन। र हामीले तपाईँहरूलाई यहाँ बोलाएर चाहिँ यो प्रत्यक्ष रूपमा अवलोकन गराउनुको मुख्य उद्देश्य पनि यही हो। किनभने हामी के चाहन्छौँ भने तपाईँहरूले आएर एकदम स्थलगत रूपमा हाम्रो प्रोसेसहरू, हाम्रो इन्फ्रास्ट्रक्चरहरू सबै कुराहरूले प्रत्यक्ष रूपमा देख्नुभयो भनेदेखि प्रत्यक्षलाई प्रमाण चाहिँदैन भन्छ के। त्यही कारणले गर्दाखेरि एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू मार्फत सबैजनालाई म के भन्न चाहन्छु भनेदेखि म्याग्नस फर्मा विगत 16 वर्षमा हामीले जुन किसिमको एउटा चाहिँ विश्वास, जुन किसिमको क्रेडिबिलिटी हामीले स्थापना गरेका छौँ, किनभने हाम्रो देशको तपाईँको ठुल्ठुला इन्स्टिच्युटका सबै जस्ता ठुल्ठुला डाक्टरहरूले हाम्रो प्रडक्टहरू प्रेसक्राइब गर्नुहुन्छ। हाम्रो प्रडक्टमा थ्रु आउट the country डक्टरहरूले चाहिँ एक किसिमको विश्वास चाहिँ हाम्रो प्रडक्टहरूमा देखाउनु भएको छ र त्यो विश्वासलाई हामी अझै स्ट्रङ बनाउँदै लैजान्छौँ, त्यसलाई अझै मजबुत बनाउँदै लैजान्छौँ। र यसै क्रममा अब हामीले इन्जेक्टेबल प्लान्ट ल्याउँदैछौँ। तपाईँहरूले आज त्यो जुन वेयर हाउस देख्नुभयो, त्यो वेयर हाउस भनेको त state of the art warehouse हो। नेपालमा त्यस्तो खालको वेयर हाउस अहिलेसम्म कसैले पनि बनाएको छैन। यो पहिलो वेयर हाउस हो यति किसिमको आधुनिक र अत्याधुनिक र यो स्वचालित वेयर हाउस चाहिँ यो पहिलो हो नेपालमा। त्यस्तो धेरै हामीले नयाँ नयाँ टेक्नोलोजीहरू ल्याउँदैछौँ। अब यो इन्जेक्टेबलमा हामीले चाहिँ विभिन्न प्रकारको यसलाई चाहिँ स्मल भल्युम इन्जेक्सन भनेर भन्छ, 100 ml भन्दा मुनिको भाइल्सहरू, एम्पुल्सहरू, अप्थाल्मिक र नजल स्प्रे भनेर चाहिँ एउटा नजल स्प्रे हुन्छ जुन कि नेपालमा पहिलोपल्ट हामी इन्ट्रोड्युस गर्दैछौँ, हैन। अब यो तमाम च्यालेन्जेसहरूका बावजुद पनि यदि बाटो खोज्ने हो भनेदेखि, यदि यसलाई हामीले च्यालेन्जको रूपमा अगाडि बढ्ने हो भनेदेखि त सम्भावना त छ नि। हाम्रै देशमा अहिले हामीले चाहिँ लगभग 350 के अरे इम्प्लोइजहरूलाई डाइरेक्टली हामीले इम्प्लोइज दिइरहेका छौँ। अब यो इन्जेक्टेबल सुरु भएपछि लगभग 400 मान्छेलाई हामीले इम्प्लोइज के अरे इम्प्लोइमेन्ट जेनेरेसन दिन्छौँ। अझ त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ, होइन। त्यसैले मैले हाम्रो यो पत्रकार सम्मेलनको मुख्य कारण नै के हो भनेदेखि तपाईँहरूलाई औषधि बनाउने प्रक्रिया, प्रोसेसको प्रोसिड्युरलाई जानकारी गराउने र एउटा सकारात्मक सन्देश दिने हो। होइन, हामी गर्न सक्छौँ, नेपालीहरूले गर्न सक्छ, निराश हुनुपर्ने आवश्यकता छैन, होइन। त्यसको लागि के छ भनेदेखि बिस्तारै बिस्तारै हामीले चाहिँ, किनभनेदेखि सिचुएसनहरू चाहिँ त्यति फेभरेबल छैन, यसमा कुनै डाउट छैन। तर यही सिचुएसनमा हामीले बिस्तारै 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 अगाडि बढ्यो भने जित हाम्रै हुन्छ के। त्यस्तो अप्ठ्यारो स्थिति पनि म देख्दिनँ। आउने दिनहरू राम्रै हुन्छन्। म अर्को एउटा कुरा, एउटा विद्वानको एउटा चाहिँ स्टेटमेन्टलाई म यहाँ कोट गर्न चाहन्छु। यो हामी सबैले चिनेको एउटा व्यक्तित्व छ। वारेन बफेटको नाम सुन्नुभयो होला सबैजनाले, ओके? विश्वकै धनाढ्य व्यक्ति भन्छ, के अरे धनाढ्य इन्भेस्टर हो अमेरिकाको, ओके? वारेन बफेटले के भन्छ भनेदेखि नि, जब बजारमा मान्छेहरू धेरै उत्साहित भएर चाहिँ आउँछ, लगानी गर्न थाल्छ नि, ए एकदम राम्रो छ, यसमा एकदम प्रफिट छ, ल यसमा इन्भेस्ट गऱ्यो भने नाफा हुन्छ भनेर जब धेरै मान्छेहरू जब बजारमा उत्साहित हुन्छ नि, त्यो त्यति बेला तपाईँ डराउनुहोस् भन्छ क्या। त्यो भनेको जब अति उत्साह बजारमा हुन्छ त्यसपछि त्यो क्र्यास हुन्छ, यो नियम हो, ओके? र जब बजार बटममा पुग्छ क्र्यास भएर, त्यति बेला तपाईँ जब सबैजनाले निराशापूर्ण कुरा गर्छ नि, एकदम सबैजना अब खत्तम भयो खत्तम भयो भन्छ नि, वास्तवमा त्यो चाहिँ उठ्ने बेला हो क्या। अब तपाईँ सावधान हुनुहोस्, अब बिस्तारै चाहिँ माथि आउँछ। किनभने मैले अघि नै भने यो सारा संसार सृष्टि नै एउटा सर्कलमा घुमिराखेको हुन्छ क्या। त्यसैले गर्दाखेरि त्यस्तो निराश हुनुपर्ने स्थिति छैन। आउने दिनहरू हाम्रो लागि राम्रो छ। र हामीले जुन एउटा कुरा म तपाईँहरूलाई के भन्छु भने नि, क्वालिटीको कुरा गर्दाखेरि अहिले अघि हामीले एउटा कुरा चाहिँ यहाँ आज हामीले पत्रकार सम्मेलन गर्न खोजेको मुख्य कुरा के छ भने, अघि पनि मैले भने यो क्वालिटीको विषयमा धेरै क्वेसन उठिरहेको छ यो देशमा। अब हामी सबैको जिम्मा लिन सक्दैनौँ, तर म यो कम्पनीको म्यानेजिङ डाइरेक्टरको हैसियतले म के भन्छु भनेदेखि हामी क्वालिटीको, औषधिको क्वालिटीमा, औषधिलाई सुरक्षित बनाउने कुरामा कुनै हालतमा पनि कुनै पनि किसिमको सम्झौता गर्दैनौँ। हामी बेस्ट क्वालिटी औषधि बनाउँछौँ यो देशमा। र त्यसको कारण के छ भनेदेखि नि, वास्तवमा भन्ने भने हामी हाम्रो देशमा त हाम्रो देशको जनताले त औषधि, बेस्ट क्वालिटी औषधि प्रयोग गर्न अधिकार उनीहरूले पाउनै पर्छ। तर त्यसको साथसाथै के छ भनेदेखि हामी यो देशको बाउन्ड्रीभित्र मात्रै सीमित नभएर हाम्रो भिजन के हो भनेदेखि हामी बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय बजारमा पनि प्रवेश गर्ने हाम्रो चाहिँ योजना छ। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो जुन प्लान्ट छ यो WHO GMP certified plant भनेर भन्छौँ, तर हामी बिस्तारै बिस्तारै EU GMP को लागि हामी कोसिस गरिरहेका छौँ, युरोपियन स्ट्यान्डर्डको GMP। त्यो भयो भने के हुन्छ भनेदेखि हामी युरोप र बाँकी संसारमा हाम्रो प्रोडक्टहरूलाई हामीले चाहिँ के अरे प्रवेश गराउन सक्छौँ, इन्टरनेसनल मार्केटमा हामी छिर्न सक्छौँ, ओके? अहिले पनि हामी दुईटा देशमा भेनेजुएला र चाहिँ मरिससमा हामी सानो सानो क्वान्टिटीमा हामीले के अरे औषधिहरू निर्यात गरिरहेका छौँ। तर त्यो निर्यात गर्नु पनि हाम्रो क्वालिटी स्ट्यान्डर्डको त्यो चाहिँ एउटा रिफ्लेक्सन हो। एउटा स्ट्यान्डर्ड तपाईँको नभइकन कसैले पनि तपाईँको औषधिलाई चाहिँ निर्यात गर्दैन, के अरे आयात गर्दैन। सो यो सबै कुराहरूले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ हामीले यदि कोसिस गऱ्यौँ, प्रयास गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ भनेदेखि भविष्य हाम्रो छ, राम्रो छ, यो देशमै भविष्य छ, यो देशमै रोजगारी सृजना गर्न सकिन्छ। यो सन्देश म तपाईँ सबै पत्रकार मार्फत चाहिँ हामीले समाजमा पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। किनभनेदेखि अब यो जहिले पनि नेगेटिभ कुरा मात्रै गरेर कति दिन चल्छ? नेगेटिभ कुरा हुन्, म तपाईँहरूलाई एउटा कुरा के भनिदिन्छु भने तपाईँहरू पत्रकार साथीहरू यहाँ जुन आउनुभएको छ, तपाईँहरूलाई हामीले एजुकेट गर्ने हो, तर तपाईँहरूले हाम्रै फेभरमा मात्र लेख्नुपर्छ भन्ने जरुरी छैन। तपाईँहरूले यदि कुनै क्रिटिसाइज गर्नुपर्ने छ, क्रिटिकली तपाईँहरूले केही लेख्नुहुन्छ भने पनि तपाईँहरूले लेख्नुपर्छ, त्यसमा तपाईँहरू स्वतन्त्र भएर लेख्नुहोस्। हामी यो देशको एउटा नागरिकको हैसियतले हामी सबैको जिम्मेदारी छ यो देशप्रति, त्यसमा हामी इमान्दार हौँ।